नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी अर्थात् अंग्रेजी शब्द र त्यसको नेपाली अर्थ र त्यसलाई कसरी उच्चारण गर्ने भन्ने कुराहरू एपिसोड 9 आजको क्लासमा सिक्नेछौँ। मात्र 30 दिनमा तपाईँ अंग्रेजी बोल्न चाहनुहुन्छ भने यो क्लासहरू नछुटाइकन हेर्नुहोला। मैले योभन्दा अगाडि एपिसोड 1 देखि 8 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती एपिसोडहरू पनि तपाईले हेर्नुभयो भने नयाँ वर्डहरू सिक्नुहुनेछ र आजको क्लासमा पनि हामी एकदमै नयाँ अनि फरक खालका अंग्रेजी शब्दहरू, इङ्ग्लिस वर्डहरू सिक्नेछौँ, जसबाट तपाईँ सजिलै गरी इङ्ग्लिस बोल्न सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. SKIN skin, skin भनेको छाला। छालालाई इङ्ग्लिसमा के भनिन्छ त? स्किन भनिन्छ। SKIN skin, skin भनेको छाला, skin. PATIENT patient, patient भनेको बिरामी। बिरामीहरूलाई इङ्ग्लिसमा के भनिन्छ त? प्यासेन्ट भनिन्छ। जुन प्यासेन्ट शब्द तपाईँ हस्पिटल अथवा कुनै पनि क्लिनिकमा जानुभयो भने यो शब्द सुन्नुहुनेछ, सुन्न सक्नुहुन्छ, प्यासेन्ट। प्यासेन्ट भनेको के हो त? बिरामी, patient. MEDICINE medicine, medicine भनेको औषधि। औषधिलाई इङ्ग्लिसमा मेडिसिन भनिन्छ। MEDICINE medicine भनेको औषधि, मेडिसिन। HOSPITAL hospital, hospital भनेको अस्पताल। अस्पताललाई इङ्ग्लिसमा हस्पिटल भनिन्छ, हस्पिटल। CLINIC clinic, clinic भनेको उपचार गर्ने ठाउँ, क्लिनिक। INJECTION injection, injection भनेको सुई। सुईलाई इङ्ग्लिसमा के भनिन्छ त? इन्जेक्सन भनिन्छ। INJECTION injection भनेको सुई, इन्जेक्सन। FEVER fever, fever भनेको ज्वरो। ज्वरोलाई इङ्ग्लिसमा के भनिन्छ त? फिभर भनिन्छ, fever. FEVER fever, fever भनेको ज्वरो। COLD cold, COLD cold भनेको रुगा। रुगा खोकीलाई इङ्ग्लिसमा के भनिन्छ त? कोल्ड भनिन्छ। रुगालाई के भनिन्छ त? Cold, cold. COUGH cough, cough भनेको खोकी। COUGH कफ, कफ भनेको खोकी। खोकीलाई इङ्ग्लिसमा कफ भनिन्छ, कफ। PAIN pain, pain भनेको पीडा। पीडालाई इङ्ग्लिसमा पेन भनिन्छ। PAIN pain, pain भनेको पीडा, पेन। INJURY injury, injury भनेको चोट। चोट लाग्नुलाई इङ्ग्लिसमा इन्जुरी भनिन्छ, injury. INJURY injury. EMERGENCY emergency, emergency भनेको आपतकालीन। आपतकालीन समयलाई इमर्जेन्सी भनिन्छ। इमर्जेन्सी भनेको आपतकालीन। OPERATION operation, operation भनेको शल्यक्रिया। शल्यक्रियालाई इङ्ग्लिसमा अपरेसन भनिन्छ, अपरेसन। HEALTH health, health भनेको स्वास्थ्य। स्वास्थ्यलाई इङ्ग्लिसमा हेल्थ भनिन्छ। HEALTH health, health भनेको स्वास्थ्य, हेल्थ। DISEASE disease, disease भनेको रोग। रोगलाई इङ्ग्लिसमा डिजिज भनिन्छ, डिजिज, डिजिज भनेको रोग। CLEAN clean, clean भनेको सफा। सफालाई इङ्ग्लिसमा क्लिन भनिन्छ, क्लिन, क्लिन भनेको सफा, क्लिन। DIRTY dirty, dirty भनेको फोहोर। फोहोरलाई इङ्ग्लिसमा डर्टी भनिन्छ, डर्टी, DIRTY dirty, dirty भनेको फोहोर। BATH bath, bath भनेको नुहाउनु, नुहाउनुलाई इङ्ग्लिसमा बाथ भनिन्छ। BATH bath, bath भनेको नुहाउनु, बाथ। WASH wash, wash भनेको धुनु, धुनुलाई इङ्ग्लिसमा वास भनिन्छ। WASH wash, wash भनेको धुनु। BRUSH brush, brush भनेको ब्रस गर्नु। BRUSH brush, brush भनेको ब्रस गर्नु। SLEEP sleep, sleep भनेको सुत्नु, सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनिन्छ। SLEEP sleep, sleep भनेको सुत्नु, स्लिप। WAKE wake, wake भनेको उठ्नु, उठ्नु अथवा बिउजनुलाई इङ्ग्लिसमा वेक भनिन्छ। वेक, WAKE wake, wake भनेको उठ्नु। SIT sit, sit भनेको बस्नु, बस्नुलाई इङ्ग्लिसमा सिट भनिन्छ। सिट, सिट भनेको बस्नु। STAND stand, stand भनेको उभिनु, उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनिन्छ। स्ट्यान्ड। WALK walk, walk भनेको हिँड्नु, हिँड्नुलाई इङ्ग्लिसमा वाक भनिन्छ। वाक। RUN run, run भनेको दौडनु, दौडनुलाई इङ्ग्लिसमा रन भनिन्छ। RUN run, run भनेको दौडनु। JUMP jump, jump भनेको उफ्रनु अथवा हाम फाल्नु, उफ्रनु अथवा हाम फाल्नुलाई इङ्ग्लिसमा जम्प भनिन्छ। JUMP jump, jump भनेको हाम फाल्नु। DANCE dance, dance भनेको नाच्नु, नाच्नुलाई इङ्ग्लिसमा डान्स भनिन्छ। DANCE dance, dance भनेको नाच्नु, डान्स। SING sing, sing भनेको गाउनु, गाउनुलाई इङ्ग्लिसमा सिङ भनिन्छ। SING sing. TALK talk, talk भनेको कुराकानी गर्नु, कुराकानी गर्नुलाई इङ्ग्लिसमा टक भनिन्छ। TALK talk, talk भनेको कुराकानी गर्नु। LISTEN listen, listen भनेको सुन्नु, सुन्नुलाई इङ्ग्लिसमा लिसन भनिन्छ। लिसन। SEE see, see भनेको हेर्नु, हेर्नुलाई इङ्ग्लिसमा सी भनिन्छ। सी। LOOK look, look भनेको हेर्नु, हेर्नुलाई इङ्ग्लिसमा लुक भनिन्छ। लुक। WATCH watch, watch भनेको निहाल्नु, हेर्नु, watch. WATCH। EAT eat, eat भनेको खानु, it, it भनेको खानु, खानुलाई इङ्ग्लिसमा इट भनिन्छ। DRINK drink, drink भनेको पिउनु, पिउनुलाई इङ्ग्लिसमा ड्रिङ्क भनिन्छ। ड्रिङ्क। COOK cook, cook भनेको पकाउनु, पकाउनुलाई इङ्ग्लिसमा कुक भनिन्छ। कुक। BUY buy, buy भनेको किन्नु, किन्नुलाई इङ्ग्लिसमा बाई भनिन्छ। BUY buy. SELL sell, sell भनेको बेच्नु, बेच्नुलाई इङ्ग्लिसमा सेल भनिन्छ। SELL sell. PAY pay, pay भनेको तिर्नु, तिर्नुलाई इङ्ग्लिसमा पे भनिन्छ। पे, पे भनेको तिर्नु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.